लमजुङको मर्स्याङदी कोरिडोर स्वदेशी तथा विदेशी पर्यटकका लागि प्रसिद्ध पदमार्ग हो। अन्नपूर्ण पदमार्गमा वर्षेनी लाखौं आन्तरिक तथा बाह्य पर्यटकहरू यही बाटो भएर पदयात्रा गर्ने गर्दछन्। पदमार्गमा भित्रिने अधिकांश स्वदेशी तथा बाह्य पर्यटकहरूको अर्गानिक खानासँगै पहिलो माग लोकल कुखुरा हुने गरेको छ। पर्यटक बढेसँगै व्यवसायीहरू पनि पर्यटकका रोजाई अनुसारको व्यवसायलाई महत्त्व दिन थालेका छन्। पर्यटकहरू अर्गानिक खानातर्फ आकर्षित हुन थालेपछि व्यवसायीहरू अर्गानिक उत्पादनतर्फ लागेका हुन्। पदमार्गका पर्यटकलाई लक्षित गरेर लोकल कुखुरालाई व्यावसायिकता दिएका पर्यटन व्यवसायीहरू माग बढ्दो रहेकाले व्यवसाय अझ विस्तारको योजनामा रहेको बताउँछन्। अर्गानिक उत्पादन गर्न सके पर्यटकीय क्षेत्रको समेत प्रवर्धन हुने व्यवसायीको विश्वास छ। ग्रामीण भेगहरूमा अर्गानिक खानासँगै लोकल कुखुरा विशेष प्राथमिकतामा पर्ने गरेको उनीहरूको भनाइ छ। लोकल कुखुरा पर्यटकहरूको रोजाइमा पर्ने र त्यसबाट आम्दानी समेत हुन थालेपछि व्यवसायीहरू खुसी हुन थालेका छन्।